हामीले हिजो सबैभन्दा ठुलो साइनिङ देख्यौँ जुन नेपाल प्रिमियर लिगमा, र सो साइनिङ रहेको थियो शिखर धवनको। र शिखर धवन साइनिङसँगै हामी सबै नेपाली क्रिकेट फ्यानहरू एकदमै धेरै खुसी भयौँ। र हामीले के सोच्यौँ भने शिखर धवन चाहिँ पुरै एनपिएलको लागि फुल खेलको लागि चाहिँ यसपटक चाहिँ नेपाल प्रिमियर लिगमा कर्णाली याकसँग जोडिँदैछन् भन्ने कुरा हामी सबैले सोच्यौँ। तर अहिले के कुरा आएको छ भने कर्णाली याकसँग जोडिँदाखेरि उनको एक विशेष एग्रिमेन्ट रहेको छ र उनी फुल टुर्नामेन्टसँग चाहिँ जोडिने छैनन् र उनले केही खेलका लागि मात्रै कर्णाली याकसँग साइन गरेका हुन्। र यसले गर्दा केही हदसम्म नेपाली क्रिकेट फ्यानलाई भने चाहिँ अलिकति दुःख लाग्न सक्छ, किनभने जुन हाम्रो सोच थियो, जुन एउटा भारतीय स्टार खेलाडी चाहिँ नेपाल प्रिमियर लिगमा हेर्ने हामी सबैजनाको एउटा सपना थियो, त्यो लगभग पुरा पनि भएको थियो र शिखर धवनले फुल टुर्नामेन्टभरिका सम्पूर्ण खेलहरू खेल्छन् भन्ने हामीले सोचेको थियौँ। तर हामीले सोचे भन्दा बिल्कुल उल्टो रहेको छ भने उनले केवल 4 खेल खेल्ने भएका छन्। र हामी सबैमा एउटा जिज्ञासा के रहेको छ भने शिखर धवन कहिले आउँछन् त नेपाल भन्ने एउटा जिज्ञासा पनि रहेको छ। र सबैले जानकारी गराए शिखर धवन नोभेम्बर 29 तारिक नेपाल आउने उनको तालिका रहेको छ। नोभेम्बर 30 तारिक उनी पशुपतिनाथ गएर दर्शन गर्छन् भने नोभेम्बर 30 मै उनी नेपाल प्रिमियर लिगको इनागुरेसन सेरेमनीमा पनि उपस्थित हुन्छन् र उनी दिनभरि नेपाल प्रिमियर लिगमा नोभेम्बर 30 मा इनागुरेसन सेरेमनीमा हुनेछन्, त्यहाँ उपस्थित हुनेछन्, त्यहाँ सम्पूर्ण खेल हेर्नेछन् र उनी फ्यानसँग इन्टरेक्सन गर्नेछन्। तर उनले कुनै पनि खेल चाहिँ खेल्ने छैनन्। यो चाहिँ कर्णाली याक्सको ओनर गिरेन्द्र घिमिरेले चाहिँ भनेका हुन्। र यसै गरी गिरेन्द्र घिमिरेले के भनेका छन् त अर्को कुरा भन्दाखेरि उनलाई चाहिँ प्रति खेलको लागि $30,000 मा चाहिँ साइन गरिएर ल्याइएको हो। सो रकम भनेको करिब 40 लाख नेपालीभन्दा बढी हुन जान्छ। र उनी के भन्छन् भने उनी खुसी छन्, ओनर खुसी छन् र उनले भन्छन् उहाँले एक पोस्ट गरेको मात्र फेसबुकमा 1 करोडभन्दा माथि लिनुहुन्छ भने उहाँ यति सानो रकम लिएर चाहिँ नेपाल आउनको लागि तयार हुनुभएको छ। यो नेपाली क्रिकेट फ्यानको लागि र हामी सबै नेपाली क्रिकेट प्रेमीको लागि एकदमै ठुलो कुरो छ। र उहाँ नेपाल भिजिट गर्न चाहनुहुन्छ, नेपाली क्रिकेट फ्यानहरूको जुन एउटा माया छ, जुन एउटा आदर सत्कार छ, त्यो हेर्न चाहनुहुन्छ र उहाँलाई नेपालमा खेल्ने इच्छा भएको कारणले गर्दा यति कम्तीमा चाहिँ उहाँ आउन राजी हुनुभएको हो भनेर चाहिँ उनले ओनरले भनेका छन्। र उनी यो सँगै 4 खेल खेल्नेछन् र अब कुन कुन खेल खेल्नेछन् भन्ने कुरा चाहिँ त्यो अहिलेसम्म टुङ्गो लागेको छैन, त्यो पछि जानकारीमा पक्कै पनि आउनेछ। र डिसेम्बर 9 तारिक चाहिँ उनी यहाँबाट फेरि भारत प्रस्थान गर्नेछन् र यहाँ 4 खेल खेल्नेछन्। र तपाईँहरूलाई यो कुरा कस्तो लागेको छ र तपाईँले अपेक्षा गरेको भन्दा ठिक उल्टो भएको छ या छैन? जे होस्, चारै खेलका लागि उनी आए तापनि उनको जुन आउने कुराले मात्रै पनि अहिले यति बेला नेपाल प्रिमियर लिग विश्वभरि चर्चामा रहेको छ। भारतका ठुला मिडियाहरूको हेडलाइन्स बनेको छ र ठुला ठुला मिडियाहरूले यसलाई क्याप्चर गरिरहेका छन् र यसलाई मुख्य हेडलाइन बनाएर प्रसारण गरिरहेका छन् र विश्वभरि उनको चर्चा रहेको छ र नेपाल प्रिमियर लिगको पनि सँगै चर्चा रहेको छ। जे होस्, जति गेम होस्, 3 होस्, 4 होस्, 5 होस्, जति भए पनि भारतका सुपरस्टार खेलाडी नेपाल आउन राजी भए र नेपाल आएर खेल्न राजी भए, यसको लागि शिखर धवनलाई भने बधाई दिनै पर्ने हुन्छ र उनलाई धेरै धेरै हृदयबाट धन्यवाद दिनै पर्ने हुन्छ। र जुन कर्णाली याक्सले एउटा प्रोसेस चालेको थियो शिखर धवनलाई ल्याउन, त्यो पनि सराहनीय छ र आशा गरौँ यसपालिको एनपिएलमा चाहिँ उत्कृष्ट प्रदर्शन सबै टिमबाट हेर्न पाइनेछ। तपाईँहरूलाई के लाग्छ यस विषयमा प्रतिक्रिया गर्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिन नभुल्नुहोला।